दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 4 का जला थापा मगर र अमृता सुनपराई अहिले निकै पीडामा हुनुहुन्छ। गत महिना परेको असिना पानीले लगाएको सबै खाद्यान्न र तरकारी बाली नष्ट गरिदिएपछि वर्षभरि खानाको जोहो कसरी गर्ने भन्ने चिन्ताले उहाँहरूलाई सताएको छ। भनिदिनुहोस् न।
आलु बन्डा के के आलु पनि त्यस्तै भयो, मकै लगाएको पनि त्यस्तै, अनि फेरि अलि पहिला लगाएको भोल पहिराले पुरी र मकै पनि छैन, यस्तै माटो निस्काएर बालौटा मात्रै छ, गहुँमा हातै हालिनौँ,
सबै बारीमै छोडिदिनु भयो।
खुर्सानी पनि केही पनि भएन।
गहुँ कति धेरै गहुँ फलेको, अब त्यस्ता कोठा डाली भराने बेला भित्राउने बेला खाने बेला त्यस्तो लग्दैन त हामी अब किसान गर्ने खानेहरूलाई त धेरै दुःख लाग्यो।
उहाँहरू मात्र होइन, नौमुले गाउँपालिकाका अधिकांश वडाका 600 परिवारले लगाएको गहुँ र तरकारी बाली असिना पानीले पूर्ण रूपमा नष्ट गरेपछि सबै किसानहरू पीडामा हुनुहुन्छ। उब्जनी कम हुने पहाडी बस्तीमा मुस्किलले 3 देखि 6 महिना खाद्यान्न पुग्ने गर्दछ। असिनाले सबै बाली नष्ट गरिदिएपछि किसानहरू भोकमारीको समस्या बढ्न सक्ने चिन्तामा हुनुहुन्छ। यहाँका सबैभन्दा धेरै खाद्यान्नको जोखिम परेका 170 परिवारलाई अमेरिका बस्दै आउनुभएका समाजसेवी मानेन्द्र चन्दले आफ्नो पालिकामा समस्या भएको भन्दै 170 बोरा खाद्यान्न वितरण गर्नुभएको छ। नौमुले गाउँपालिकाले पनि तत्कालै बाँकी रहेका अन्य परिवारलाई खाद्यान्न वितरण गर्ने तयारी थालेको नौमुले गाउँपालिकाका अध्यक्ष छवि सुवेदीले जानकारी दिनुभएको छ।
मानेन्द्र चन्द फाउन्डेसन सँगसँगै छुटेकोलाई गाउँपालिकाको तर्फबाट हामीले न्यूनतम राहत वितरण गर्ने कार्यपालिकाको बैठक र विपद व्यवस्थापन समितिको बैठकबाट निर्णय पनि गरेका छौँ।
उक्त खाद्यान्न फाउन्डेसन मार्फत नौमुले गाउँपालिकामै प्राप्त गरेपछि यहाँका किसानहरूले केही समयका लागि भए पनि खाद्यान्न समस्या समाधान हुने बताउनुभयो।
जे भए नि अमेरिका बसेर पनि हामीले एक एक चामल दिनु हामीलाई त्यही धन्यवाद छ, खुसियाली छौँ हामी।
हरेक वर्ष प्राकृतिक विपदले समस्यामा पार्ने पहाडी बस्तीका किसानहरूले उत्पादन गर्ने बाली नालीमा स्थानीय सरकारले अनिवार्य बाली बीमा कार्यक्रम लागू गर्न सके केही मात्रामा किसानहरूलाई राहत पुग्न सक्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।